ल गाइस, आज एउटा जानकारी तपाईँहरूलाई, जो चाहिँ होटलमा बस्नु भएको छैन, नयाँ हुनुहुन्छ भने आज तपाईँहरूलाई एउटा जानकारी है। यो विदेशतिर चाहिँ होटलमा चाहिँ यस्तो दिन्छ है कार्ड, यहाँ चाबी साबी केही पनि हुँदैन, यसरी दिन्छ। अनि यो कार्डले चाहिँ अब हामीले बत्ती बाल्नेदेखि लिएर ढोका खोल्ने सबै यसैले गर्छ। यहाँ हेर्नुहोस् है त, हामीले अब यो कार्डलाई चाहिँ यसरी यहाँनिर यसरी यहाँ यो स्क्यान हुन्छ, यहाँनिर स्क्यान गर्दा यसरी चट्ट गरेपछि यो ढोका खोल्यो। ल यसमा ल यसरी खुल्यो, यसरी खुल्यो। ल अब यो ढोका अँध्यारो छ है, अँध्यारो छ। अब यो कार्ड चाहिँ यहाँ पिलपिल गरेको ठाउँमा हालेपछि मात्र बत्ती बल्छ। जबसम्म यो कार्ड यो उसमा रहन्छ तबसम्म यो भित्र चाहिँ बत्ती बल्छ। जब यो कार्ड निकाल्छ त्यसपछि यो चाहिँ अटोमेटिक अफ हुन्छ। ल हेर्नुहोस् यहाँ, अब मैले यो कार्ड हाल्छु है त। यसको यो प्लेनको एरो छ, यो छ। अब यो चाहिँ यसरी छिराएपछि ल हेर्नुहोस्, अब यो ल हेर्नुहोस्, ल मल्ल बल्यो। अब यसरी अब यो कार्ड जतिसम्म यहाँ रहन्छ यसरी त्यो बलिरहेको छ। अनि यो कार्ड निकालेपछि यसको केही समय 30 सेकेन्ड त्यस्तै कति छ त्यो पुगेपछि चाहिँ बन्द हुन्छ। ल म यहाँ छु चट्ट लगाएर हिरो हिरो जस्तै है। आजको मेरो बसाइको बेड यो चाहिँ आजको मेरो बसाइ है, चट्ट लगाएर। यहाँ चाहिँ अब यहाँ चाहिँ सात जोडी भयो भने चाहिँ दुईजना रहेछ, नभए छोरा मान्छेहरूलाई चाहिँ सिङ्गल सिङ्गल दिँदो रहेछ है। ल यहाँ लगेज छ मेरो, चट्ट लगाएर यस्तो छ है। यो चाहिँ विदेशको सिस्टम है। अब बत्ती सत्तीको त सबै थाहा भइहाल्छ, तर ढोका खोल्ने बत्ती बाल्ने कार्ड चाहिँ यही हो। ढोका पनि यसैले खोल्छ, यहाँ चाबी साबी केही पनि हुँदैन। ल अब स्ट्यान्ड पनि यहाँ छ, यस्तो सबै चाहिने कुरा चाहिँ यहाँ राखिएको हुन्छ। यसरी चट्ट लगाएर यो चाहिँ टोयलेट बाथरुम ल यस्तो छ है। यो चाहिँ छोटो जानकारी है, विशेष गरी जानकारी, विशेष गरी यो नयाँ नयाँ भर्खर आउनेलाई थाहै हुँदैन। मैले पनि मेरो साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि थाहा रहन्छ कतिवटा, अनि मैले आइडियाहरू बताएपछि उहाँहरूले काम गर्नुभयो। ल यस्तो छ। ल